एकदमै कारुणिक दृश्य यो पछाडिको देखाइरहेका छौँ र यो चाहिँ ठ्याक्कै इलाममा पर्दछ, इलाम जिल्लामा। र इलाम जिल्लामा बाढी पहिरोमा परेर यो साल धेरैजनाले ज्यान गुमाए भने धेरैजना अहिले बेपत्ता छन्। हामी इलाम जिल्ला आइपुगेका छौँ तर यहाँदेखि माथि जान नसक्ने अवस्था छैन। अब यो दृश्य के हो भन्नुहुन्छ भने माथिदेखि आउने बाइकहरू चाहिँ दुःख सुख तार्दै गरेको हामीले देख्यौँ, तर यो पनि अलिकति जोखिम नै छ। बरु यो कार्य रोकेको भए नै अझै बेस्ट हुन्थ्यो होला जस्तो लाग्छ मेरो विचारमा। र पहिरो लडेको आज 3 दिन भइसक्यो र 3 दिनसम्ममा एउटा पनि डोजर यहाँ नदेख्दाखेरि अलिकति दुःख चाहिँ लाग्यो। र यहाँदेखि अझै माथि माथि योभन्दा भयानक, योभन्दा डेन्जर चाहिँ पहिरोहरू लडेका छन्। यही इलाम जिल्लामा पुरै गाउँै लडेका छ। योदेखि माथि हामी त्यहाँ माथि जान सकेनौँ, तर इभन त्यहाँको फुटेजहरू हामीसँग छ, तपाईँहरूमाझ राखेका छौँ, राम्रोसँग हेर्नुहोला। र यहाँको अवस्था कस्तो छ भन्नुहुन्छ भने माथिदेखि भिरै भिर पारीको दृश्यमा अझै पनि मान्छेहरू देखिराख्नु भएको होला। म यो फुटेज पनि तपाईँहरूमाझ राख्न चाहन्छु। उहाँहरू एकदम जोखिम मोलेर वारी तर्नुहुन्छ अनि वारीबाट गाडीमा जाने गरेको दृश्य यहाँ देखियो। अब पुलको अवस्था पनि तपाईँहरूमाझ देखाउन चाहन्छु भने त्यो बाइक चाहिँ नझारेको भए पनि हुन्थ्यो कि भन्ने चाहिँ लाग्छ मलाई चाहिँ, हैन? एकदमै कारुणिक दृश्य।
तर पनि यो समस्या देख्ने हो भने चाहिँ यो चाहिँ सामान्य नै जस्तो लाग्छ मलाई, त्यति ठुलो चाहिँ होइन। किनभने एउटा टर्निङ हो, जुन यहाँ पहिलो प्राथमिकतामा दिने सवारी साधन भन्नाले अहिलेको लागि चाहिँ यो अवस्थामा हेर्ने हो भने चाहिँ दुई चक्केलाई नै दिन सकिन्छ। नाथि यो दुई चक्के सवारी साधन त खुल्न सकेको छैन भने चाहिँ अब नगरपालिका चाहिँ किन सुतेर बसेको हो भन्ने प्रश्न हो मेरो लागि चाहिँ। नगरपालिकाले नाथि जुन सडक विभागलाई नै जोखेर राख्ने काम हो देखिन्छ भने चाहिँ गुनासो नै होइन यो चाहिँ लाजमर्दो कुरा हो।
हजुर,
नगरपालिका थियो भने त अब नाथि एउटा एक टर्निङको लागि चाहिँ वर्षौँदेखि ठेकेदारले चुसेर बसेको ठाउँमा एउटा यहाँ धेरै लागे पनि 10 घन्टा दुईवटा जेसिबी लाउनु भने एउटा मोटरसाइकल मजाले आवाजाही गर्ने ठाउँ छ। अब हाम्रो लागि अहिलेको लागि उपाय के छ भन्दाखेरि फर्केर फेरि झापै जानुपर्ने छ क्या।
कहाँदेखि आउनुभएको?
हामी झापैबाट आएको अहिले जुन पुग्नुपर्ने अहिले चाहिँ राँकेदेखि उता फाकफोक्तुम 2 कोलबोटे जानुपर्ने हो।
पुग्नुपर्ने छ कहाँ? अब के गर्ने अब?
अब
बिचल्ली पो भयो त।
अहिलेको लागि हेर्ने हो भने यहाँदेखि उता पेट्रोल पम्प अब हुन त सवारी साधन चलेको छैन चार चक्केको लागि होइन। अब आवश्यक हामीलाई साधनमा चाहिने पेट्रोल पम्पहरू खुलिएको छैन, पेट्रोल पम्पमै पेट्रोलै छैन भन्ने सुनिरहेको छु। अब फर्केरै जानुपर्ने अवस्था छ अहिलेको लागि चाहिँ। यहाँ पर्खेर नि हुँदैन क्या, किनभने यो एउटा सानो बजार छ, मौका न हो। अब हाम्रो लागि चाहिँ महँगो त्यस्तै हुन्छ, बसेर यहाँ हामीलाई चाहिँ समस्याको समाधान हुँदैन र हामी आफैले खटेर त्यहाँ गरौँ भने नि उपाय छैन क्या, पोसिबलै छैन।
महँगो त्यस्तै होला।
सकेसम्म म चाहिँ एउटा के अनुरोध गर्न चाहन्छु भने जति पनि यति दुःख गरी यो पारीबाट मोटरसाइकलहरू आवाजाही गरिराख्नु भएको छ नि, यहाँ अहिलेसम्म हाम्रो सुरक्षाकर्मीहरू चार विभाजनमा डिभाइडेड हो, जुन नेपाल आर्मी हुनुहुन्छ, सशस्त्र प्रहरी हुनुहुन्छ, नेपाल पुलिस हुनुहुन्छ, नगर प्रहरी पनि हुनुहुन्छ। यसलाई चाहिँ सकेसम्म रोक्नु होला क्या, किनभने भोलि गएर यही ज्यान पनि जोखिमपूर्ण अवस्थामा यहाँ पार गरिराख्दाखेरि कसैको दुर्घटना हुनसक्छ, यसलाई रोकिदिनु होला।
यहाँ तलको दृश्यहरू पनि म तपाईँहरूमाझ देखाउन चाहन्छु। म बोल्दै बोल्दै जान चाहन्छु है। अहिलेको अवस्था कस्तो छ यहाँको भन्नुहुन्छ भने चाहिँ साँच्चीकै भन्नुपर्दाखेरि एकदमै दुःख लाग्दो कुरा छ। अब यहाँदेखि माथि गाडी पुरै ठप्प भइसकेपछि इलाम बजारदेखि लिएर माथि माथिका गाउँका मान्छेहरूले खानेकुरादेखि लिएर पेट्रोलदेखि लिएर ग्यासदेखि लिएर सब कुरा अहिले वञ्चित भएको छ। साँच्चीकै भन्नुपर्दा एकदमै एकदमै यो ठाउँलाई अप्ठ्यारो अवस्थामा छ साँच्चीकै भन्नुपर्दा। र आफै सोच्नुहोस्, तपाईँसँग एक दिन ग्यास भएन भने, एक दिन पेट्रोल भएन भने, होइन, एक दिन नुहाउने कुराहरू भएन भने कति गाह्रो हुन्छ होला, होइन? एकदमै एकदमै गाह्रो अवस्था हामीले देख्न सक्छौँ। यहाँदेखि जब यहाँदेखि सामानहरू केही जाँदैन भने माथिका मान्छेहरूले के खाएर बस्छन्? अब पूर्ण रूपमा चाहिँ यहाँनिर गाडी बन्द छ। अब हामी अझै माथि पुरै गाउँ बगाएको ठाउँ, हामी हिँड्दै गरेको मान्छे, तर यही ठाउँमा आइसकेपछि हामीलाई यस्तो बिरलो लाग्यो कि यति मन रोएर आयो, जुन दृश्यमा हेर्दाखेरि बाहिर पर पुरै पहिरो लडेको छ, मान्छे दुःख सुख भिरमा घुस्रिँदै खस्रिँदै तलसम्म झरेका छन्। तर झरिसकेपछि यहाँको दृश्य हेर्नुहोला, यहाँनिर गाडी लाइन लागेको छ अनि यहाँबाट चाहिँ पार हुने कुरा छ। अब यहाँदेखि गाडी चढेर सायद झापा जानेहरू जाने क्रम हामीले देख्यौँ र हामी यहाँको दृश्य तपाईँहरूमा देखाइरहेका छौँ। पारीदेखि दुःख सुख झर्ने मान्छेहरू त झर्छन् अनि त्यसपछि यहाँबाट गाडी चढेर झापा जान्छन्, तर मान्छे त ल जान सके, यहाँदेखि सामान कसरी लाने क्या? मेन मुख्य इलामको चाहिँ इलाम छिर्ने चाहिँ मुख्य नाका यही हो। अब यही बन्द भइसकेपछि साँच्चीकै भन्नुपर्दा पारिपट्टि एकदमै कष्टकर जिन्दगी छ यो ठाउँमा अहिले चाहिँ। र दुःखको कुरो के लाग्यो भने आज पहिरो लडेको सायद 3 दिन भइसक्यो र 3 दिन भइसक्दा पनि एउटा डोजर सुद्धा हामीले अहिले आएर देखेनौँ क्या। कमसेकम एउटा डोजर आउँदै गर्दाखेरि खन्दै गरेको हुन्थ्यो होला, त्यो पनि हामीले देखेनौँ। त्यो चाहिँ दुःखको कुरा लाग्यो। यतापट्टि सबैजना एकदमै बिचल्ली अवस्था भएको जस्तो हामी देख्न सक्छौँ। उहाँहरू यताबाटको बाटो छ र यताबाट बाटो जान्छ र तल झापा, यताबाट जाँदैन। अहिले हामी पुलमा आइपुगेका छौँ। यो पुल चाहिँ बगाएन छ सायद, बाढी अझै पनि भयङ्करै आएको छ तर निकै सुकेको रहेछ। आमामामामामामामा, सुन्नु न सर, सुन्नु न, बाइक कसरी तार्नुभयो हौ?
बाइक त बोकेर
बोकेर? अनि कति लियो पैसा? न ए आफै ल्याउनु भएको?
होइन, आफै ल्याएको हामीले त, आफ्नै हो।
कहाँदेखि आउनुभएको?
हामी पास्टरबाट।
अनि बाइक त्यहाँबाट झार्न सकिन्छ त?
सकिन्छ 4-5 जना भयो भने।
लास्टै रिस्क नि है।
हल्का
यो पहिरो लडेको आज यत्रो दिन भयो, एउटा डोजरले खन्दै गरेको केही देख्नुभयो?
केही छैन, छैन,
केही छैन है। यहाँदेखि माथि पुरै बन्द।
बन्द पुरै। हामीले आफै बाटो बनाएर हाम्रो 6-7वटा बाइक थियो, त्यो चाहिँ आफै निकालेर निकालिसक्यौँ।
हजुर,
अब दुईवटा छ बाँकी।
अझै दुईवटा छ।
हजुर
तपाईँहरूकै हो? आफ्नै टिम?
हजुर, आफ्नै टिम हो।
कहाँबाट आउनु भएको त खास? ए कहाँ पुग्नुपर्ने?
हामी पास्टरदेखि आएको झापा जाने।
झापा जानुपर्ने है।
हजुर, बिहानै हिँडेको।
बिहानै हिँड्नु भएको थियो होला। कति घन्टा लाग्यो यो पार गर्नलाई?
यो गर्नलाई लगभग हामीलाई 1-1.5 घन्टा लाग्यो अहिलेसम्म।
1-1.5 घन्टा लाग्यो।
हजुर,
अझै बाइक बाँकी छ।
बाँकी छ।
हे भगवान्। यहाँको दृश्य तपाईँहरू माझ राख्दै गर्दा एकदमै दुःख लाग्दो कुरा पनि तपाईँहरू माझ राख्न चाहन्छु भने इलाम जिल्लामा मात्रै लगभग 40 जनाको मृत्यु भयो भन्ने खालको तथ्याङ्क आएको छ अहिले। र यहाँदेखि माथि अब जाउँ त कसरी जाउँ, त्यहाँको दृश्य तपाईँहरू माझ कसरी? गाडी जाँदैन, गाडी अब आउनु त ए घुमाउनु आँट्यो होला, ल थाहा छ। र हामी यहाँ पारिपट्टिको दृश्य पनि म तपाईँहरू माझ देखाउन चाहन्छु। ए बाइक यताबाट पनि तार्दै रहेछन् है। हौ लास्टै जोखिम छ यार यो ठाउँ अहिलेको अवस्थामा। र माइखोलाले एकदमै ठुलो क्षति पुर्याएको छ। हामी यही दृश्य तपाईँहरूमाझ राखिरहेका छौँ भने यताको अब मेन लडेको ठाउँ स्कुटी झार्दै रहेछन्। ल है है लड्छ है, लड्छ लड्छ लड्छ। हौ 4-5 जना मिलेर झार्न झारे। ठिकै छ, हामी यताको दृश्य देखाउँछौँ है। त्यो उहाँहरूले एकदमै कठिनको साथ बाइक तार्दै गरेको देखेका छौँ। र यहाँको दृश्य तपाईँहरूमाझ देखाउन चाहन्छु कि बाटो यस्तो डेन्जर तरिकाले पुरिएको छ, माथिदेखि लडेको छ सम्पूर्ण। मैले ड्रोनबाट पनि खिचेर यहाँ तपाईँहरूमाझ राखेको छु। यहाँको दृश्य हेर्नुहोला। र यो मुनिको माइखोला, यो परको माइपुल पारी थोरै बस्ती छ है। र यो बस्तीमा यसरी पहिरो लड्छ भन्ने थाहा चाहिँ आज मात्रै होइन, आजभन्दा धेरै वर्ष अघिदेखि नै थाहा भएकै कुरा हो। अब यत्रो विपत्ति आउँदा त यतिको ठाउँमा त पहिरो लड्छ भन्ने कुरा त सबैलाई थाहा हुनैपर्ने हो। अघि हाम्रो एकजना मित्रले भन्नुभएको थियो कि यो ठाउँमा बारम्बार पहिरो लड्ने कुरा थियो र ठेकदारले चाहिँ चुस्ने र मोटाउने काम गर्थ्यो र अहिलेसम्म चाहिँ ती लापरवाही गरेको कारणले गर्दा यो पहिरो खस्न सकेको हुन सक्ने उहाँले अनुमान गर्नुभयो। साँचो फ्याक्ट कुरा चाहिँ यही हो। र उहाँले हर्क साम्पाङलाई पनि धेरै सम्झिनु भयो। सायद हर्क साम्पाङ भइदिएको भए अहिलेसम्ममा यो केही मात्राहरू पन्सिसक्थ्यो होला भन्ने खालको कुरा पनि गर्नुभयो। आमामामा, कहाँदेखि आइपुग्नु भयो सर? हो ए मोटरसाइकल चाहिँ तलै राख्नु भएको छ?
हजुर, मोटरसाइकल माथि राखेर यहाँ
ए माथि नै ल्याउन सक्नु भएन, यहीँको स्थानीय हुनुहुन्छ?
ल्याउनु। हजुर, यहीँको।
के अरे यो पहिरो लडेको आज 3 दिन भयो नि है।
हजुर,
त्यो डोजर चाहिँ नगरपालिकाले ल्याउन सकेन यहाँसम्म?
यो स्थिति नै छैन त अहिले,
माथिबाट केही कोट्याएर यसो सानो बाटो बाइकसम्म मात्रै छिर्न
छैन नि, सम्भव छैन नि अहिले तत्कालै त।
तत्कालै छैन?
छैन नि, अब 2-4 दिन त पर्खिनु पर्ने त, पानी फेरि परिहाल्यो भने त फेरि झर्ने स्थिति कम हुने कुरा छ, अब सुरु हुन्छ।
होइन, पानी त अब त कम हुने कुरा छ नि त। अब सास्ती त लास्टै सास्ती भयो नि त। हेर्नु त बिचराहरूले उहाँहरूले बाइक बोकेर होइन, अनि यसो यसो एउटा बाइक मात्र छिर्न सक्ने भने एउटा यसो कोट्यायो भने हुन्थ्यो क्या।
हजुर हजुर, होइन यो त सास्ती चाहिँ भयो कि छैन, स्थिति छैन। तपाईँहरूले भर्खरै आउँदै गर्नुभएको हो, माथि गएर हेर्नु न, स्थिति नै छैन।
हजुर हजुर, कहाँ कुन यतैबाट जान सकिन्छ?
हजुर, यतैबाट हो।
ल ठिक छ, हामी त्यो पनि हेराउँछौँ है। उहाँले भन्नुभयो त स्थिति छैन भनेर, कमसेकम बाइक मात्र छिर्ने मात्रै कोट्यायो भने हुन्थ्यो क्या। अन्त स्थिति छैन होइन, स्थिति हो स्थिति छैन होइन, स्थिति चाहिँ भएकै हो कि, तर है जेसिबीले यति कोट्याउन सक्दैन, सकिहाल्छ नि, कुन ठुलो कुरा भएर है। यहाँदेखि यहाँसम्म जेसिबीले कोट्याइदिएको पनि हुन्थ्यो। त्यो इबी गाडी चाहिँ सुरक्षित नै निकालेछन्, निकाल्न चाहिँ होइन।
र अलिअलि यसो कोट्याएर बाइकसम्म मात्रै अथवा मान्छे मात्रै हिँड्न सक्ने भए पनि बनाए पनि हुन्थ्यो। मान्छे हिँड्ने बाटो कताबाट छ
यो बाटोदेखि बाइक निकाल्दै गरेको।
अहिले?
हजुर,
आमामामामामा, अनि यो म खालि मान्छे हिँड्न सक्दिनँ यहाँनिर, अनि यस्तो ठाउँबाट बाइक निकाले हेर्नु त, यो कसरी बाइक निकाल्यो होला मान्छेहरूले। राम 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 राम, कमसेकम एटलिस्ट बाइक मात्रै हिँड्न सक्ने नि यसो कोट्याइदियो भने हुन्थ्यो, त्यहाँ यसो गरी कमसेकम मान्छे हिँड्न सक्ने मात्रै भइदिए पनि हुन्थ्यो क्या है। मान्छे हिँड्ने गोरेटो मात्रै कोट्याए पनि हुन्थ्यो, त्यति पनि हामीले देखेनौँ यहाँनिर। हेर्नुहोस् हेर्नुहोस्, यहाँ लड्नुहुन्छ है, हेर्नुहोस्। अघि मैले त्यहाँ पारीबाट दृश्य देखाइरहेको थिएँ तपाईँहरूमा, अहिले हेर्नुहोस्। अब यो ठाउँमा मान्छे खाली त हिँड्न सक्दैन भने अब बाइक चाहिँ कसरी लिएर आउन सक्छ यहाँ? हैट आमामामामामामामा, के हो यस्तो? हैट आमामा, हैट, केही भन्न सकिएन हौ यहाँनिर है। हेर्नुहोस् खोला, यही तलको खोला हो, खोलाले कटान गरेको यहाँनिर देखिएन, तर माथिबाट पहिरो आएको मात्रै देखिएको छ यहाँनिर। अब पहिरो आयो होइन, स्वाभाविकै हो, तर यो ठाउँमा मैले अघि पनि भने यो ठाउँमा पहिरो आज मात्रै होइन, पहिलादेखि नै आउने गर्थ्यो है। अब पहिलादेखि नै आउँदाखेरि है, ला यहाँ बाइक निकाल्दैछन् है, हौ यहाँदेखि लान सकिन्छ। ऊ अझै दुईवटा बाइक रहेछ, ओए लड्छ है। हे भगवान्, के हो यस्तो यार। यहाँको दृश्य तपाईँहरू माझ राख्दै गर्दाखेरि अब यहाँदेखि यसो यति अलिकति कोट्याइदिए चाहिँ हुन्थ्यो क्या। यहाँ हेर्नुहोस्, यहाँ यति बगेको छ, अब यो पहिलाको यताको भाग हो, यति कोट्याइदिएको चाहिँ भए हुन्थ्यो, अब त्यो पनि छैन। अब छोड्नु छोड्नु छोड्नु, बाटो छोड्दिनँ, यहाँ आउनु त, यहाँ यता आउनु, ओइ गइन्छ है। आमामामा, यी पुरै डिस्को जाँदैछ। अब म तपाईँहरूमाझ के जानकारी गराउँछु भने यो ठाउँमा आज मात्रै होइन, योभन्दा पहिला पनि फाटाफुट्टा पहिरो जाने काम हुन्थ्यो। अब त्यति बेला नै यो बाटोलाई अलिकति यो चाहिँ जोखिमपूर्ण छ, पहिरो जोखिमपूर्ण छ भन्ने कुरा ध्यानमा राखेर यो बाटो पहिल्यै बनाउनु पर्थ्यो। अब बनाएन, अब नबनाएपछि अहिले त अब विभिन्न ठाउँमा पहिरोहरू त लडेको छ, तर यति ठुलो चाहिँ क्षति हुँदैन थियो होला क्या। अब क्षति भयो, क्षति भइसकेपछि हेर्नु बिचरा यस्तो लडी लडी बाइकहरू तानेका छन्, तर कमसेकम एटलिस्ट उहाँदेखि यहाँसम्म यसो मान्छे पैदल हिँड्ने मात्रै कोट्याएको भए पनि सायद केही हुन्थ्यो होला, पैदल हिँड्नेसम्म पनि कोट्याएन क्या। र आज 3 दिन भइसकेछ यो ठाउँमा पहिरो लडेको, एउटा जेसिबी पनि आएन क्या है। ला सघाउ न हौ, एउटा जेसिबी पनि आएन। अनि नआइसकेपछि अब अहिले के गर्ने त होइन, मान्छे हिँड्नु त पर्यो, यहाँनिर मान्छे हिँड्न सक्दैन बिचरा, उहाँहरूले यति दुःख गरेर बाइक झार्दै हुनुहुन्छ यहाँनिर कि यो भन्न सक्ने अवस्था छैन। साँच्चीकै भन्नुपर्दा इलाममा लगभग लगभग 40 जनाको मृत्यु भइसकेछ। योभन्दा माथि माथिको ठाउँहरूको दृश्य देखाउनु हामीले सकेनौँ, तर इभन त्यहाँको फुटेजहरू हामीले पायौँ, त्यो फुटेज राम्रोसँग हेर्नुहोला, जुन फुटेजले मुटु कामेर आउँछ। एउटा गाउँ डुबेको छ, पुरै घर डुबेको छ, पाहुना आएका मान्छेहरू सबै मरेका छन्, कति बेपत्ता भयो, कति लापत्ता भयो, अहिलेसम्म तथ्याङ्क आएको छैन। अब फाइनली हामी इलाम जिल्लामा आइपुगेर यहाँको रिपोर्टिङ तपाईँहरूमाझ पस्किँदै गर्दा हामीले जे देख्यौँ त्यही तपाईँहरूमाझ राखिरहेका छौँ। अब हामीले के देख्यौँ भने यहाँ बाटो, यो त मेन बाटो हो, यो मेन सडक हो, यो हाइवे हो। अब यहाँ त मान्छेहरू अवश्य हिँड्ने जाने त हुन्छन्, एटलिस्ट आज 3 दिन भयो एउटा मात्र जेसिबी आएर यसो एक मान्छे मात्र हिँड्ने गोरेटो मात्र बनाइदिएको भए पनि सायद बनाउन सक्थ्यो होला, हुन्थ्यो होला, तर त्यतिसम्म पनि भएन। आज खै एउटा जेसिबीको नाममा जे पनि आएको छैन यहाँ। लानु है लानु, त्यहाँ मान्छे त हिँड्न सक्दैन, कसरी लानुहुन्छ भने? हाँ सक्नुहुन्छ? हौ लु है, ओ हेर्नु बिचरा झार्नु चाहिँ झारेछन् यार, तल पुऱ्याएछन्। हट भाइरल हुँदैन। एकजना साथी चाहिँ भाइरल बनायो मेरो गर्लफ्रेन्ड। ओके यहाँनिर ए हो, ल ल ल ल हुन्छ। बिचरा अब यस्तै त छ, के गर्ने यो ठाउँ है। यहाँ मुनिको यो माई खोला अस्तिको बाढीले सायद पारीसम्म पुरै कटान गरेको छ, माथि माथिसम्म कटान गरेको छ बाढीले है। सायद उयो घर धन्न बचेछ क्या, घर चाहिँ निकै दह्रो तरिकाले ड्रेन बनाएको रहेछ है। र त्यसरी चाहिँ आएको कुरा छ। आमामामा पुरै यो त अझै जान्छ है क्या हो, ढिस्को लत्तै बगेर जान्छ है, तर जाँदैन, थामिएको छ। तर यार अलिकति अलिकति मात्र पन्साइदिएको भए पनि हुन्थ्यो क्या। यो बाटो हो, यो माथि, यो माथिको डिलको यो बाटो, यो बाटो ऊ माथिबाट जोडिन्थ्यो, त्यहाँ माथि जोडिन्थ्यो, त्यहाँबाट यसो पुरानो बाटो आउँथ्यो होइन। अब त्यतिसम्म नभए नि अलिकति केही न केही हो, केही न केहीसम्म यसो कोट्याएको भए पनि हुन्थ्यो। साह्रै चित्त दुख्यो यो विषयले चाहिँ। यो मान्छे खाली मान्छे हिँड्न सक्दैन, भारी बोकेर त टाढाको कुरा हो है। के भन्दैछन् हौ? हो ओइ हल्लिँदैछ हौ, म गएँ, लानु लानु।
र यसरी यो भिरको अवस्थाबाट यो रेस्क्यु गर्नु परेको अवस्था छ। तपाईँहरूमा देखाइ यो इलाम जिल्ला, इलाम नगरपालिका वडा नम्बर 9 को यो पहरो, यो ढिस्को जहाँ चाहिँ
हट।
सब खेलाडी हुनुहुँदो रहेछ।
ऐतिहासिक मानिसहरूको पनि हाहाकार भएको छ।
ए खेलाडी हो? ए फुटबल,
यो भलिबल खेलाडी।
हामी त घुम्न आएको होइन,
ए भलिबल घुम्न आउनुभएको? अँ
त्यहाँ 2 दिन लगभग त्यहाँ के भन्छ के खोला हो,
पौवा खोला साधुटार।
पौवा खोला, त्यहाँ बसेको 2 दिन।
अँ अँ
अब बस्दा बस्दा अल्छी लाग्यो, न होटल छ न केही छ। अब त्यही पनि 2 दिन बास दिएँ।
अँ हजुर हजुर।
अनि त्यसपछि अब लागेको, अब यसरी आइरहेछौँ।
अनि आज चाहिँ कति बजी हिँड्नु भएको थियो?
आज त बिहान लगभग 11-12 बजे हिँडेको, लगभग 2 बजे यहाँ आइपुग्यौँ।
अँ
बाटो राति रातै परिसक्यो।
अँ अहिले 5 बजिसक्यो, रातै परिसक्यो। कहाँदेखि आउनु भएको थियो तपाईँहरू?
म त यहाँ विराटनगरदेखि आएको।
विराटनगरदेखि। के अरे त्यो पौवा खोला तर्न सक्ने अवस्था थियो?
हजुर, पौवा खोला अहिले डोजर लगाएको छ, दुईवटा डोजर भिडाएको छ, त्यो तर्न सकिन्छ।
ए त्यहाँको मान्छेले राम्रै काम गरेछन् होइन त?
राम्रै। हजुर, ए हो, हुन्थ्यो नि, अब गर्न चाहेको भए त जे पनि हुन्छ।
यहाँ पनि यसो डोजरले लाएर यसो मान्छे मात्रै हिँड्न सक्ने बनाइ नि हुन्थ्यो नि है। हो
पहिला त अब रोड पनि थिएन, अब गर्न खोज्नु पऱ्यो, त्यही हो।
हो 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 हुन्छ हुन्छ, तपाईँको बाइक होला लाँदैछ है। म यहाँको तपाईँहरूको माझ दृश्य देखाउँदै उहाँहरूले भोगेका दुःख शास्ति पीडा पनि तपाईँहरू माझ पस्किरहेको छु है। र यो पीडा अहिले नै म तत्काल के भन्न चाहन्छु भने तपाईँ इलाम आउँदै हुनुहुन्छ भने कृपया इलाम चाहिँ नआउनु होला अहिले चाहिँ, किनभने आउने बाटै छैन। कहाँबाट आउनुहुन्छ तपाईँ? आउनुभयो भने दुःख पाउनु मात्र हो, अरू केही होइन। हेर्नुहोस् है, अब यहाँदेखि मान्छे यो यस्तो ठाउँबाट कसरी हिँड्छ मान्छे? यसरी हिँड्नु परिरहेको छ होइन। अब हामी माथि जान सक्ने अवस्था छैन। यहाँ मान्छे हिँड्नको लागि एउटा गोरेटो पनि खनिएको पनि छैन क्या। खनेको त के सुरुवात पनि गरेको छैन, खै स्थानीय सरकार पनि छ कि छैन जस्तो पो फिल भयो यहाँनिर चाहिँ। तर हुनु त इलाममा यो मात्र नभएर इलामको धेरै ठाउँमा धेरै ठुला ठुला क्षति भएको छ है। कतिको घर बगेको छ, कतिको चाहिँ मान्छे 30-40 जना मर्नु भनेको चान्चुने कुरा होइन, गाउँ पुरै बगेको छ। त्यस्तो डरलाग्दो दृश्य छ जहाँ चाहिँ इलाममा हामी त्यही ठाउँमा जानको लागि हिँड्दै गरेको अब बाटै छैन, हिँड्नै सकिँदैन, कसो गर्ने त होइन। एकदम अप्ठ्यारो अवस्था छ है। म यही जानकारी गराउन चाहन्छु। अब यहाँदेखि माथि बस्ने मान्छेहरूको अवस्था यति गम्भीर हामी बुझ्न सक्छौँ कि यहाँदेखि जब नुन तेल खानेदेखि लिएर ग्यास चुल्हा सब चाहिँ जाने बाटो यही हो। अब यहीँदेखि बन्द भइसकेपछि कहाँबाट चाहिँ मान्छेहरूले त्यहाँ माथि गएर बाँच्छन् होला होइन? हौ लडिन्छ है क्यामेरा बोक्दा बोक्दै, हँ लडिन्छ है क्यामेरा बोक्दा बोक्दै। यस्तो ठाउँबाट बाइक निकाले हेर केटाहरूले, हँ नलड्नु है। यस्तो दृश्य तपाईँहरू माझ राखिरहेको छु। अब यो हँ तरुल हो, खिच्नु है कन्टिन्यू हो, होइन होइन तरुलै होला हौ, हो ल जाउँ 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 र ऐ जाउँ जाउँ जाउँ। यो ठाउँमा डेन्जर जोन हो यो, आउनु है आउनु, एकदमै डरलाग्दो दृश्य छ तपाईँहरूमा हो, डरलाग्दो दृश्य छ हौ अहिले यहाँनिर हो। झन् आउँछ, आउनु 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 आउनु, नबसौँ यहाँ, नबसौँ नबसौँ। खोला अझै, तर यो त हिउँदोमा पनि ठुलै बग्ने खोला हो नि त, तर्न नसक्ने खोला हो नि त यो, होइन र? हिउँदोमा पनि त तर्न सकिँदैन यो खोला। अनि त्यसो बाटोको हालत हेरौँ त, ए यतिको मात्रै भए त मान्छे हिँडिहाल्छ नि होइन, गाडी नै हिँड्थ्यो होला, तर योभन्दा डेन्जर छ क्या माथि। अब हेर्नु यात्रुहरू सबैजना बिजोग भएको, झोला नाला झोलाहरू बोकेर यहाँनिर होइन, एकदमै दृश्य कारुणिक दृश्य तपाईँहरू माझ राखिरहेको छु। मान्छेहरू यहाँदेखि हिँडेर जानुपर्ने होला सायद माथि। यो बिजुलीको पोल त ढल्न आँटेको हो कि क्या हो? ढल्ला ढल्ला जस्तो छ। हैट, आमामामामा, बाइक अझै छ र? छैन होला, उहाँहरूको निकालिसक्यो होला। होइन होइन, अरूकै होला। भाइहरूको अझै दुईवटा छ। ओहो ल, तपाईँहरूको रात पर्छ होला सबै निकाल्दा निकाल्दा यिनीहरूको रात पर्छ आज, सक्दैन यिनीहरू निकाल्न। अझै दुईवटा छ अरे नि। अघि कति 12 बजीदेखि निकालेको भन्दै थियो, ए 2 बजीदेखि, अनि अहिलेसम्म निकालिसकेको छैन, निकाल्न सक्दैन यिनीहरूले। हेर्नुहोस् यो दृश्य तपाईँहरूमा छ। अब हामी पनि यहाँदेखि फर्किने अवस्था आयो, किनभने यहाँदेखि माथि जान सक्ने अवस्थै छैन। अब कसरी जाने त यहाँदेखि माथि, होइन? यहाँदेखि माथि जाने अवस्थै छैन। पानी त अझै पनि ठुलै रहेछ हौ। आमामामामामा। र हामी अब यहाँदेखि हामी फर्किन्छौँ र यहाँको सम्पूर्ण अपडेटहरू तपाईँहरूमाझ राखेँ। र हामी यहाँसम्म आइपुग्दाखेरि चाहिँ एक्ज्याक्ट अहिलेसम्म मान्छे मर्नेको सङ्ख्या चाहिँ 38-39 जना पुगेको रहेछ भने बेपत्ता हुनेको सङ्ख्या त अहिलेसम्म अत्तोपत्तो छैन, त्यो कुनै तथ्याङ्क नै छैन भन्ने खालको खबर आयो। हामी आएर त्यही बुझ्यौँ यहाँनिर, यहाँको दृश्य पनि तपाईँहरूमाझ त्यही राख्यौँ भने त्यहाँ माथिको फुटेजहरू पनि तपाईँहरूमाझ राखेका छौँ। हेर्नु होला, एकदमै मुटु काम्ने दृश्य। अब पारीबाट तरेर यताबाट गाडीबाट जाने होला। अब यो गाडी झापादेखि आएको होला, यहाँदेखि कसरी जान्छ? यहाँदेखि माथि गाडी जाँदैन, ए गाडी जाँदैन, झापादेखि आउने मान्छेहरू होला। अब ल हामी अब फर्किने अवस्था आयो, फर्कौँ अब के गर्नु। र यहाँ आइसकेपछि यहाँको दृश्य तपाईँहरूमा राख्दै गर्दाखेरि हामी पनि फर्किने अवस्था नै भयो र सबैजना फर्किँदैछन्। कतिपय मान्छे झापादेखि यहाँसम्म आइपुग्यो, आएपछि फर्किए होइन। त्यसको मतलब के भने अलिकति सूचना कमी भयो कि जस्तो पनि लाग्दैछ। यदि तपाईँ इलाम आउँदै हुनुहुन्छ भने अहिले इलाम तत्काल नआउनु होला, यहाँदेखि माथि जाने सक्ने अवस्था छैन र मान्छे हिँड्न सक्ने अवस्था पनि छैन। अब यहाँ कहिले बनिसक्ला यो अहिलेसम्म अनुमान गरिएका छैन र बन्छ या बन्दैन, बन्नु त अवश्य बनाउनु नै पर्छ, तर कहिले बन्छ सायद निकै महिनौ नै लाग्छ जस्तो हामीले यहाँ बुझ्यौँ यहाँ आएर हेर्दाखेरि। अब यहाँदेखि यहाँसम्म आइसकेपछि इलाम बजारसम्म चाहिँ हिँडेर पनि जान चाहिँ सकिँदो रहेछ। अब हिँड्नै सक्नुहुन्छ भने चाहिँ आउँदा भयो, अब हिँड्न सक्ने अवस्था छैन भने चाहिँ नहिँड्नु होला, यहाँदेखि गाडी माथि जान सक्ने अवस्था छैन। अब यदि इभन तपाईँ इलाम पुग्नुभयो भने पनि इलाममा अहिले धेरै कुराको सर्टेज छ। अब त्यो सर्टेज भइसकेपछि एकदमै अहिले इलाम एकदमै सङ्कटमा छ र भर्खरै मात्रै सुहाङ नेम्बाङले पनि ऊर्जा मन्त्री कुलमान घिसिङलाई चाहिँ भेटेर इलामलाई चाहिँ एकदमै सङ्कटमा परिएको क्षेत्र भनेर घोषणा गर्न पनि उहाँले भन्नुभएको थियो होइन। र यो ठाउँको अवस्था यस्तै छ। अब योदेखि माथिको अझै दृश्य एकदम डरलाग्दो थियो, त्यहाँ हामी जान सकेनौँ र त्यहाँ इभन त्यहाँको फुटेजहरू हेर्नु होला, सायद तपाईँले हेर्दाखेरि तपाईँको आँखा रसाउन सक्छ।